गाह्रो हुन्छ।
छोरी
ए उहाँको अवस्था तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हेर्नु है, यहाँ पेट चाहिँ यसरी फुलेर अहिले पुरै नसा देखिएको छ। हामीले नेपाल घरबाट ल्याएको भन्दा धेरै क्रिटिकल भइसकेको छ, बाबुलाई चाहिँ एकदम गाह्रो भइरहेछ।
Oh my God.
तपाईँहरू पुरै नसा नसा देखिरहेछ बाबुको।
पेट
हजुर,
हेर्नुभयो।
उहाँहरूले चाहिँ एक हप्ता, उहाँहरू गएको एक हप्तामै पैसा उठाइसक्नु भनेर चाहिँ कल गर्नुभएको छ। अब मैले कुनै उपाय छैन, मैले चाहिँ अहिले अब उपाय भन्ने नै मेरो आफ्नै एउटा किडनीकै बेचेर भए नि मैले छोरोलाई चाहिँ बचाउँछु भनेर चाहिँ मैले राखेको छु। अहिले चाहिँ मैले त्यही कुरा राखेको छु। अब कुनै उपाय नै छैन मेरो, मैले बरु आफ्नो एउटा किडनीकै बेचेर भए नि म छोरोलाई उपचार गर्छु।
रकम कलमको पनि सहयोग गरौँ र देश विदेशमा रहेका मनकारी साथीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्दा अघि पत्रकार मित्रले भने जस्तै झन्डै 20 लाख रुपियाँ उठ्यो। तर यो यस्तो रोग रहेछ कि जसको फुल फ्लेजमा उपचार नेपालमा सम्भव थिएन र भारत लगेर उपचार गर्नुपर्ने अवस्थामा 40 लाख रुपियाँ खनखनी नगनिकन कुनै उपाय नै जोरै नचल्ने हुनाले।
यता चाहिँ देखाइराख्नु कि हो, त्यसरी यहाँ देखिहाल्छ।
अहिले चाहिँ उपचार चाहिँ हुँदैछ, हेर्दैछ नर्सहरूले, डक्टरहरूले नै हेर्दै हुनुहुन्छ। हिजो एउटा सिटी स्क्यान भयो, अनि हिजोको सिटी स्क्यानमा चाहिँ बाबुको क्यान्सर यहाँसम्म यहीँनिरसम्म फैलिएको छ अरे।
हजुर,
त्यही भएर त्यो सिटी स्क्यान क्लियर नआएको हो कि के गर्नलाई फेरि आज पनि एउटा सिटी स्क्यान गर्नुपर्छ भन्नुभएको छ। अनि अर्को एउटा के चेक गर्नुपर्छ भनेर उहाँहरूले स्याम्पल लिएर जानुभएको छ। त्यो चेक गरेपछि एउटा रिपोर्ट भोलि आउँछ, एउटा रिपोर्ट पर्सि आउँछ अरे। त्यसपछि चाहिँ थाहा हुन्छ बाबुको अपरेसन कहिले गर्ने, कहिलेसम्म गर्न मिल्ने वा नमिल्ने, अनि त्यसपछि भन्छु भन्नुभएको छ।
र राजेश बाबुको लागि एक हप्ताभित्र जसरी पनि 20 लाख रुपियाँ कलेक्सन नगर्ने हो भने म त्यो बडो दुर्भाग्यपूर्ण सूचना यहाँ दिन चाहन्न। थाहा छैन हामीले राजेश बाबुलाई बचाउन सक्छौँ कि सक्दैनौँ। त्यसकारण आफ्नो छोरो नै सम्झेर, आफ्नो भाइ नै सम्झेर तपाईँहरूले माया गरिदिनुहोस्। 20 लाख रुपियाँ उठ्यो, बाँकी 20 लाख उठाउनको लागि आज हामी सम्पूर्ण मिडिया मार्फत पहल गर्दैछौँ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। आज हामी अलिकति दुखद यो भिडियो सामग्री तयार पार्दैछौँ। आज हामी काठमाडौँको यो गङ्गबुदेखि अलिकति भित्रपट्टि रहेको एउटा घरमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ पुण्य गौतम, त्यस्तै नेपाली चार्ली भनेर चिनिने तिलक कार्की आज हामीसँग हुनुहुन्छ। र यो भूमिका बाँध्नुभन्दा पहिले म चाहिँ थोरै केही कुरा चाहिँ भन्न चाहन्छु कि जस्तो एकजना 11 वर्षीय बालक राजेश राई अहिले जीवन मरणको अवस्थामा हुनुहुन्छ। उहाँ मृत्युसँग लडिरहनु भएको छ। कलेजोको क्यान्सरका कारण उहाँको अहिले भारतमा उपचार भइरहेको छ र उहाँको उपचारको लागि झन्डै 20 लाखको हाराहारीमा रकम कलेक्सन भए पनि त्यो रकम चाहिँ अपुग भएका कारणले गर्दा अहिले उहाँको जीवन अब बचाउन सकिँदैन कि भनेर परिवारहरू डराएको अवस्था हो। र धेरै ठाउँबाट धेरैजनाले सहयोग गरे पनि त्यो रकम अझै पुगेको छैन, अपुग छ। र यस्तो अवस्थामा उहाँका परिवारहरूले आज पुण्य गौतमलाई गुहार्नु भएको छ। पुण्य गौतमको सहाराले राजेश राईको जीवन बचाउन सकिन्छ कि भन्ने अलिकति झिनो आशा अझै पनि बाँकी छ दर्शकहरू। त्यसैले आज हामी यो विषयमा कुराकानी गर्छौँ, खास के हो र अब कसरी चाहिँ राजेश बाबुलाई बचाउन सकिन्छ भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ। राजेश बाबु अहिले हस्पिटलको बेडमा छन्। हामी अनलाइनबाटै उनीसँग पनि कुराकानी गर्नेछौँ, उहाँको आफन्तहरूसँग कुराकानी गर्नेछौँ। अब म ढिला नगरी यो कार्यक्रम चाहिँ सुरुवात गर्न चाहन्छु, कुराकानी गर्न चाहन्छु। सर्वप्रथम यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
सुरुमा चाहिँ पुण्य सरले नै भनिदिनु होला, मैले अलिकति भूमिका बाँधेँ होइन, खास वास्तविकता एकदमै यो भिडियो चाहिँ छोटो होस्, निकै राम्रो होस् र धेरैभन्दा धेरै राजेश बाबुको लागि सहयोग उठोस् भन्ने हाम्रो चाहना हो। किनभने धेरै लामो भिडियो भए पनि फेरि दर्शकहरूले हेर्न पनि रुचाउनु हुँदैन होइन। त्यस कारणले गर्दाखेरि सर्टकटमा एकदमै ओजिला शब्दहरूसहित बुझिने गरेर कुराकानी गरौँ। पुण्य सर, के हो खास वास्तविकता?
हजुर, म अलिकति निकट अतीततर्फ फर्की। केही महिना अगाडि मलाई एकजना अमेरिका बस्ने विक्रम गिरी भाइले फोन गरेर एउटा सानो सहयोग रकम छ, एकजना कलेजोको क्यान्सर पीडित भाइ हुनुहुँदो रहेछ राजेश राई, तपाईँले त्यो रकम लगिदिनुहोस् भन्नुभयो र म हुलाकी बनेर यहाँ आएँ। त्यतिखेर अब अनलाइन टिभीको भाइसहित हामी आएका थियौँ र हामीले भिडियो पनि खिचेका थियौँ र एकदमै परिवारजन उहाँ हुनुहुन्थ्यो ठुली आमाको। त्यतिखेर उहाँको आमा राजेश बाबु अनि त्यसपछि राजेश बाबुको बुवा सहित हामीले रकम कलमको पनि सहयोग गऱ्यौँ र देश विदेशमा रहेका मनकारी साथीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्दा अघि पत्रकार मित्रले भने जस्तै झन्डै 20 लाख रुपियाँ उठ्यो। तर यो यस्तो रोग रहेछ कि जसको फुल फ्लेजमा उपचार नेपालमा सम्भव थिएन र भारत लगेर उपचार गर्नुपर्ने अवस्थामा 40 लाख रुपियाँ खनखनी नगनिकन कुनै उपाय नै जोरै नचल्ने हुनाले 20 लाख त हामीले एनकेन प्रकारेण आह्वान गरेर उठायौँ। बाँकी 20 लाखको सवालमा अहिले हामी हात्ती छिर्यो पुच्छर अड्क्यो टाइपले यहाँ बसिरहेका छौँ र अस्ति राति आएर एउटा भिडियो बन्यो र आज राजेश बाबु 3 दिन भयो उहाँ दिल्ली जानुभयो। राजेश बाबुको साथमा उहाँका पिता माता पनि हुनुहुन्छ र एउटा महान पिता जसले कलेजोको टुक्रा आफ्नो बाबुलाई दिन चाहनुहुन्छ, दिँदै हुनुहुन्छ, कलेजो ट्रान्सप्लान्ट गर्नुहुन्छ, उहाँको लागि 10 लाख रुपियाँ लाग्ने रहेछ रिकभर हुन, जसले कलेजो दिनुहुन्छ र आमा उतै हुनुहुन्छ, बुवा उतै हुनुहुन्छ। र राजेश बाबुको लागि एक हप्ताभित्र जसरी पनि 20 लाख रुपियाँ कलेक्सन नगर्ने हो भने म त्यो बडो दुर्भाग्यपूर्ण सूचना यहाँ दिन चाहन्न। थाहा छैन हामीले राजेश बाबुलाई बचाउन सक्छौँ कि सक्दैनौँ। त्यसकारण आफ्नो छोरो नै सम्झेर, आफ्नो भाइ नै सम्झेर तपाईँहरूले माया गरिदिनुहोस्। 20 लाख रुपियाँ उठ्यो, बाँकी 20 लाख उठाउनको लागि आज हामी सम्पूर्ण मिडिया मार्फत पहल गर्दैछौँ र तपाईँ आदरणीय मिडियाकर्मी साथीहरू आफ्नो 10 काम छोडेर तिहारको चटारोको बिचमा पनि यहाँ आउनुभएको छ। उहाँ ठुलो मम्मी हुनुहुन्छ, आफ्नो नाम एकचोटि नयाँ साथीहरूको लागि बताइदिनुहोस्।
मेरो नाम कविता राई।
कविता राई अनि उहाँ हुनुहुन्छ र हामी आह्वान गर्नेछौँ जसरी पनि यो रकम उठाउनै पर्नेछ र उहाँले केही कुरा राख्नुहुनेछ।
मेरो चाहिँ छोरोलाई चाहिँ एक हप्ता यहाँबाट उहाँहरू जानुभएको एक हप्तामा चाहिँ पैसा जम्मा गरिसक्नु भनेर कल गर्नुभएको थियो जाने एक दुई दिन अगाडि नै। अनि मैले चाहिँ अब एक हप्तामा चाहिँ के हुन्छ कसो हुन्छ थाहा छैन भनेर त्यही कुरा राखेको छु। सकेसम्म उहाँहरूले चाहिँ एक हप्ता उहाँहरू गएको एक हप्तामै पैसा उठाइसक्नु भनेर चाहिँ कल गर्नुभएको छ। अब मैले कुनै उपाय छैन। मैले चाहिँ अहिले अब उपाय भने नि मेरो आफ्नै एउटा किडनीकै बेचेर भए नि मैले छोरोलाई चाहिँ बचाउँछु भनेर चाहिँ मैले राखेको छु। अहिले चाहिँ मैले त्यही कुरा राखेको छु। अब कुनै उपाय नै छैन मेरो। मैले बरु आफ्नो एउटा किडनीकै बेचेर भए नि म छोरोलाई उपचार गर्छु।
आदरणीय साथीहरू, कति मार्मिक क्षण जिन्दगीमा मैले हजारौँ इन्टरभ्यूहरू फेस गरेँ, लाखौँ क्यामेराले खिचे होलान्, तर मैले आजसम्म यति मार्मिक क्षण आफ्नो इन्टरभ्यूको दौरानमा कहिल्यै फेस गरिनँ। एउटी आमा, ठुली आमा जसलाई आमा नै मानिन्छ, आफ्नी आमाले आफ्नो सन्तान बचाउन आफ्नो किडनी बेच्छु बजारमा भनिरहनु भएको छ, मृगौला बेच्ने कुरा गरिरहनु भएको छ। र तपाईँ नरुनुहोस्, उहाँको आँखाबाट आँसु आएको छ, निशब्द हुनुभएको छ र हामी पनि साँच्चै भावविह्वल भएका छौँ। राजेश बाबुलाई उपचार गर्न कुनै कसर बाँकी नराख्ने सङ्कल्प हामीले लिएका छौँ र तपाईँले यस्तो एकदम कठोर फैसला कसरी गर्न सक्नुभयो? मृगौलै बेच्छु भन्ने खालको कुनै उपाय लागेन अरू?
अब लगेको अब 4 दिन भयो, अहिलेसम्म कहीँबाटै कल भनेर पनि कहीँबाटै आएको छैन। अब जति गर्नु त्यति पैसा उठ्यो, अब उपाय केही नै छैन अहिलेसम्म, त्यति नै उठेको हो। उपाय नै नभएपछि मैले यति नै अब मेरो
अब यसो गरौँ न, त्यहाँको अवस्था के छ एकछिनपछि हामी थप बातचित गर्ने, सहयोग जुटाउने कसरी भन्ने विषयमा निष्कर्षमा पुग्ने नै छौँ। बरु हामी सिधै दिल्लीमा हस्पिटलमा त्यहाँको अवस्था के छ यहाँ मेसेन्जर कल गरेर केही बुझ्ने कि?
ल त्यही गरौँ।
हजुर, उहाँले हस्पिटलमा फोन लगाउनुहुन्छ,
कुन हस्पिटल हो दिल्ली? कुन हस्पिटल उपचार भइरहेको हस्पिटल कुन एपोलो हो?
सायद एपोलो हस्पिटल हो। हजुर,
बिन्टा ल फुच्चेलाई देखाउ ल, फुच्चेलाई
लाउड स्पिकर गर्नु,
यसलाई लाउड स्पिकरमा राख्न सकिन्छ।
लाउडै होला।
लाउडै छ।
उता देख्दैन मैले।
यसलाई साथीहरू हामीले दिल्लीमा राजेश बाबुलाई यहाँ देखाउन गइरहेका छौँ।
हस्पिटलको नाम
एकचोटि हस्पिटलको नाम बताइदिनु त, त्यो हस्पिटलको।
Noida Fortis hospital.
Noida Fortis hospital,
हजुर।
bed number कति हो त्यहाँ?
बेड नम्बर चाहिँ थाहा भएन, रुम नम्बर चाहिँ 1513।
के हुँदैछ, उपचार कसरी चलिरहेको छ?
यता यता देखाउनु, त्यतै हो, त्यसरी नै क्वेसन सोध्नु क्या तपाईँ। यता चाहिँ देखाइराख्नु कि हो, त्यसरी देखिहाल्छ नि।
अहिले चाहिँ उपचार चाहिँ हुँदैछ, हेर्दैछ नर्सहरूले, डक्टरहरूले नै हेर्दै हुनुहुन्छ। हिजो एउटा सिटी स्क्यान भयो, अनि हिजोको सिटी स्क्यानमा चाहिँ बाबुको क्यान्सर यहाँसम्म यहीँनिरसम्म फैलिएको छ अरे।
हजुर,
त्यही भएर त्यो सिटी स्क्यान क्लियर नआएको कि के गर्नलाई फेरि आज पनि एउटा सिटी स्क्यान गर्नुपर्छ भन्नुभएको छ। अनि अर्को एउटा के चेक गर्नुपर्छ भनेर उहाँहरूले स्याम्पल लिएर जानुभएको छ। त्यो चेक गरेपछि एउटा रिपोर्ट भोलि आउँछ, एउटा रिपोर्ट पर्सि आउँछ अरे। त्यसपछि चाहिँ थाहा हुन्छ बाबुको अपरेसन कहिले गर्ने, कहिलेसम्म गर्न मिल्ने वा नमिल्ने, अनि त्यसपछि भन्छु भन्नुभएको छ।
तपाईँ नातामा बाबुको के पर्नुहुन्छ?
म बाबुको माइजू हो।
माइजू। अनि बाबुलाई हामीले 20 लाख रुपियाँ त एन केन प्रकारेण विभिन्न उपायले देश विदेशबाट सहयोग जुटायौँ। अब हस्पिटलले के भन्छ, कति जति रकम लाग्छ थप उपचारको लागि के भन्छ?
हस्पिटलले त अझै 20 लाख रुपियाँ जम्मा गर भनिरहेछ। अस्ति त आएको दिन त हामीलाई एक हप्तामै
भारू कि नेपालीमा
नेपाली।
20 लाख रुपियाँ चाहिँ जम्मा गर भनेर भनिरहेको थियो।
हजुर,
अहिले पनि अब त्यही भनिरहेको छ। चाहिँ पहिले हामीले पहिले 20 लाख रुपियाँ यता पठाइसकेको छौँ।
बोलिराख्ने, तपाईँ पनि यत्तिकै बोलिराख्ने,
तपाईँ बोलिराख्ने,
त्यति बेला।
हजुर
बाबुको अनुहार यहाँ देखाइदिनु पर्यो स्क्रिनमा, सबै साथीहरूले खिच्दै हुनुहुन्छ।
यत्तिकै देखाइरहनु कि उहाँ बोलिरहनुहुन्छ, तपाईँ पनि यत्तिकै बोलिराख्नु न।
अनि बाबुलाई एकचोटि त्यहाँ यसो कुरा गराउन सकिन्छ
हजुर।
बाबुसँग?
गाह्रो हुन्छ होला।
भिडियो छ त्यसलाई गाह्रो भएर
ए उहाँको अवस्था तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हेर्नु है। यहाँ पेट चाहिँ यसरी फुलेर अहिले पुरै नसा देखिएको छ। हामीले नेपालबाट ल्याएको भन्दा धेरै क्रिटिकल भइसकेको छ बाबुलाई चाहिँ, एकदम गाह्रो भइरहेछ। हेर्नुहोस् तपाईँहरूले पुरै नसा नसा देखिरहेको छ बाबु,
ओ my God, पेट फुलेको।
हजुर,
देख्नुभयो नि?
हामीले यहाँबाट साथीहरूले देख्नुभयो, म त पछाडि छु, मैले पनि देखेकै महसुस गरेँ। अनि सुन्नुहोस् न, अब बाबुको स्वास्थ्य लाभको हामी कामना गर्छौँ। तपाईँहरू नआत्तिनुहोस्, नेपालबाट पुण्य गौतम दाईले लगायत हामी सबै मिलेर उहाँलाई जसरी पनि बचाउने पहल गर्नेछौँ। हामी एकदमै यहाँ आर्थिक अभियान सुरु गरेर पाइ पाइ हिसाब किताब लिएर बाबुलाई बचाउन हामी कुनै कसर बाँकी राख्दैनौँ र तपाईँहरू नआत्तिनु होला है। मम्मीलाई, उहाँको बुवालाई, उहाँको बुवाले दिँदै हुनुहुन्छ होइन कलेजो।
हजुर, उहाँको बुवाले चाहिँ यहाँबाट कलेज दिँदै हुनुहुन्छ।
ल, अब यस्तो अवस्था रहेछ बाबुको। अनि के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि बाबुको हालत अहिले एकदम गाह्रो पनि भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ बाबुको आँखा पनि पहेँलो पहेँलो, अनि जिब्रो पनि पहेँलो जस्तो, अब यो जन्डिसको जस्तो, जन्डिस हो कि जस्तो जस्तो देखा परेको छ। त्यही भएर धेरै रोगले सताइरहेको छ बाबुलाई चाहिँ। हजुरहरूले चाहिँ जति सक्दो चाँडो गरेर बाबुहरूको उपचारको लागि चाहिँ जुट्न पर्यो। हामी हजुरहरूकै आशमा आएको छौँ यहाँसम्म। त्यही भएर एकदमै आशले हजुरहरूले एकदमै आश गरिरहेको छौँ हजुरहरूको। त्यसैले हजुर सक्दो छिटो सहयोग गर्न हुन चाहिँ म सबैलाई अनुरोध गर्दछु।
हस्, तपाईँलाई धन्यवाद दिन्छु। पत्रकार मित्रहरू त्यहाँबाट भोइस सुन्न सकिन्छ। तपाईँहरूको केही जिज्ञासा छ उहाँसँग?
डक्टरले एक्ज्याक्ट चाहिँ के भन्यो भन्ने कुरा हो।
डाक्टरले के भन्नुभएको छ?
डाक्टरले अब हिजोको सिटी स्क्यान पछि चाहिँ अब भोलि र पर्सिमा रिपोर्ट आएपछि अनि भन्छु, अनि खबर गर्छु भन्नुभएको छ। अहिले चाहिँ रिपोर्ट क्लियर नआएको भएर अहिले चाहिँ त्यस्तो छैन।
शारीरिक अवस्था झन् बिग्रिँदै गए गुज्रिँदै गएको भन्ने तपाईँले बताउनु भयो। हामीले यहाँ बाबु पनि अहिले देख्यौँ। ल, अब थप केही बुझ्नु पर्यो भने हामी तपाईँलाई फोन गर्नेछौँ। अहिले यति सूचना दिनुभएकोमा धन्यवाद र अब तिहारको शुभकामना दिन्छौँ। के गर्ने त्यस्तो हालतमा हुनुहुन्छ र यहाँ हामी कुराकानी गर्दैछौँ बाबुको ठुली आमासँग। तपाईँलाई आवश्यक परेमा थप हामी कुराकानी गर्नेछौँ र सहयोगको लागि हामी मरिमेटेर लागेका छौँ।
ल
हस्, thank you.
जस्तो उहाँले रिपोर्ट नआउँदै रिपोर्ट आएकै छैन भन्नुभयो होइन, रिपोर्ट नआउँदै त्यो 20 लाख फेरि अर्को एक्स्ट्रा 20 लाख चाहिने हो कि रिपोर्ट आइसकेपछि चाहिने हो?
हजुर, होइन यस्तो, यो त पहिले डिमान्ड भएको थियो। अस्ति हामीले भिडियो बनाउँदा पनि
त्यो अपरेसन अगाडि नै जम्मा गरिसक्नु पर्यो।
यो कस्तो भने स्थिति झन् क्रिटिकल भएको
अहिलेसम्म चाहिएको चाहिँ 20 लाख हो होइन?
हो। हामीले 20 लाख उठाइसकेका छौँ, स्पष्ट हिसाब किताब पनि दिएका छौँ। बाँकी 20 लाख जसरी पनि उठाउनै पर्ने बाध्यता पर्यो, नत्र बिरामी
होइन, उहाँ रिपोर्ट आएको छैन अनि रिपोर्ट आएपछि थाहा हुन्छ भन्नुभयो कि डाक्टरहरूले, फेरि कन्फ्युज हुन्छ नि त दर्शकहरूलाई त।
होइन। रिपोर्ट भनेको त स्वास्थ्य स्थिति कति क्रिटिकल हुँदैछ भन्ने मात्रै हो।
त्यो चाहिँ के हो खास?
उपचारको ओभरअल खर्च 40 लाख लाग्छ भनेर कस्ट इस्टिमेट त पहिल्यै भएको होइन र?
कति समयभित्र जम्मा गर्नुपर्छ भन्नुभएको छ अरे डाक्टर?
उहाँले हामीलाई चाहिँ यहाँबाट गएको एक हप्तामै, उहाँहरू हिँड्नु भएको एक हप्तामै चाहिँ जम्मा गरिसक्नु भनेर कुरा राख्नु भएको थियो।
के भन्नुभएको छ
40 लाख कि 20 लाख?
हजुर, 20 लाख त लिएर गइसकिसक्यो, अब चाहिँ 20 लाखको कुरा गर्नुभएको।
अब 20 लाख।
हजुर,
ए
आचार्यजी? यो अवस्था देख्नुभयो, एउटी आमा जसले आफ्नो सन्तान बचाउनको लागि मृगौला म बेच्छु भनेर भन्नुभयो, यस्तो अवस्था आयो कि कुनै उपाय लागेन। तपाईँ एउटा कलाकार मान्छे, भावुक मान्छे, दुःख पीडा देख्नै सक्नुहुन्न।
तपाईँले चाहिँ मृगौला बेच्छु भनेर कसरी सोच गर्नुभयो खास दिदी?
अब कुनै उपाय नै नभएपछि मैले त्यही उपाय निकालेको, छोरोलाई अब कसरी बचाउने के गर्ने त्यही सोचेको मैले, उपाय कुनै उपाय नै नभएर।
यदि मृगौला बेचियो भने चाहिँ यदि मेरो छोरालाई चाहिँ मैले उपचार खर्च निकाल्न सक्छु भन्ने तपाईँलाई मनमा लाग्यो?
हजुर, अब अहिलेसम्म अब यतिसम्म गऱ्यो, अब कुनै उपाय नै नभएपछि म आफै आफ्नै मृगौलै बेचेर भए पनि छोरोलाई चाहिँ बचाउँछु भनेर।
एउटा अभागी आमाको हृदयको क्रन्दन हो, पुकार हो। र म चार्लीजीतिर तेर्सी, तपाईँ सधैँ हँसाइरहने मान्छे, आज तपाईँकै आँखामा आँसु पिलपिल देखेँ। तपाईँ पनि 52 ठक्कर 53 भुस्सा खाएर आउनुभयो। कस्तो अनुभूति हुँदो रहेछ जब उहाँको आमाको मुखबाट यो शब्द सुनिन्छ कि म आफ्नो सन्तान बचाउनको लागि मेरो आफ्नै मृगौला बेच्छु भनेर भन्नुहुन्छ?
त्यही त तपाईँको अब एउटा आमा भनेको त एउटा महान भयो, एउटा सन्तानको लागि आमाले यति गरिरहेको हुन्छ भन्ने कुरा सायद हाम्रो समाजमा बुझ्दैनन् होला र बुझिरहेका पनि छैनन्, तर त्यो बुझ्नुपर्छ। किनभने तपाईँको आमाले एउटा छोराछोरीको लागि आफ्नो ज्यान धराप पारेर आफ्नो हरेक पनि खुसीको लागि गरिरहेको हुन्छ र प्रत्येक आमाहरूले प्रायः जसो छोराछोरीले त्यसरी नै गरेर हुर्काएका हुन्छन्। तर छोराछोरीले अब पछि आफू हुर्किसकेपछि धेरै समाजमा नबुझेको कुराहरू पनि छ
होइन, यो व्याख्यामा नजाउँ, टु the point, तपाईँलाई कस्तो अनुभूति भयो?
र त्यो भइसकेपछि मलाई चाहिँ अब एकदमै पीडा महसुस भयो। किनभने जुन अब उहाँले भन्नुभयो एउटा सन्तानको लागि जुन भन्नुभएको छ र त्यो भइसकेपछि अब एकदमै म पीडामा छु र एकदमै पीडा लाग्यो, दुःख लाग्यो। र म के भन्न चाहन्छु भन्दा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सकेको सहयोग गरिदिनुहोस्। किनभने तपाईँको अलिकति छोटो एउटा थोरै थोरै खर्च काटेर सानो सानो सहयोग गर्दाखेरि किनभने अब कसैको ज्यान बच्छ, एउटा नयाँ जिन्दगी एउटा हुन्छ भने सहयोग गर्नुपर्छ म भन्न चाहन्छु। बरु सपिङ भने अलिकति ऊ भने बरु पछि गरौँ भने भोलि पर्सि गरौँ भने हुन्छ, तर भोलि पर्सि तपाईँको ज्यान बचाउँ भनेर हुँदैन। किनभने जुन इम्पोर्टेन्ट केस छ र।
अब सिधै हामी सहयोग कसरी जुटाउने भन्नेतिर जाउँ। केही उपायहरू छन् साथीहरू, केही त्यस विषयमा म हजुर
जस्तो उहाँ हस्पिटल जानुभएको भन्नाले यहाँबाट उता जानुभएको कति समय भयो खास?
9 तारिकमा गएको छ।
उहाँ उड्नुभयो 9 तारिकमा। म अलिकति सहयोग कसरी जुट्न सक्छ भन्ने कुरोको केही समस्याको समाधान म राख्न चाहन्छु। एक नम्बर, एउटा ब्याङ्क खाता छ उहाँको, लक्ष्मी ब्याङ्कमा पुल्चोक ब्रान्चमा यो खाता रहेको छ, 00720248528। यसमा सिधै तपाईँहरूले रकम जम्मा गरिदिन सक्नुहुन्छ देश विदेशमा रहनुभएका साथी जसले राजेश बाबुको उपचार गरेर उहाँको ज्यान बचाउन चाहनुहुन्छ भने। अनि अर्को नम्बर कविता राईजीको छ, उहाँकै आमा ठुली आमाको, 9823169297, 9823169297 मा तपाईँहरूले आइएमई गरेर मनी ट्रान्सफर मार्फत रकम पठाइदिनु हो भने सिधै उहाँको आमाको हातमा पर्छ र दिल्लीमा पुगेर राजेश बाबुको उपचार हुन्छ। यो दुईटा उपाय बाहेक मैले देखेको कुरा के छ भने साथीहरू, अलिकति म भूमिका बाँध्दिनँ। यहाँ कति करोड एउटा असाध्यै ठुलो रोगको कारण, उहाँ हुन त ठुलो वर्गको धनाढ्य परिवारको हुनुहुन्छ क्यारे, डाक्टरकै छोरी, कति करोड रे त्यो सहयोग उठाएको?
25।
25 करोडमा 15 करोड हो कि कति उठिसकेको अवस्था छ। तर यहाँ हेर्नुहोस् त, जम्मा 20 लाख रुपियाँ बिना, 20 लाख त खर्च भइसक्यो, 20 लाख बिना कसैको पनि जीवन जान्छ भने त्योभन्दा दुर्भाग्य हामी नेपाली हुनुको गौरवबोध गर्नै पाउँदैनौँ। हामी पामर, राछी, मक्कीचुस, चुइया कहलिनेछौँ यदि यो बाबुको ज्यान बचाएनौँ भने। तपाईँ कल्पना गर्नुहोस्, 20 जना यस्ता मनकारी मान्छे मैले देखेको छु काठमाडौँमा एकै रातमा 10 लाख खर्च गर्ने मानिस पनि छन्।
एकै रातमा मिनी क्यासिनोमा गएर 10 लाख रुपियाँ उडाउनेहरू तपाईँहरू 100 जना हुनुहुन्छ भने, के अरे 20 जना हुनुहुन्छ भने सोच्नुहोस् त, एक एक लाख रुपियाँ यता दिनु भने बाँकी सहयोग उठाउनै परेन। अनि मैले देखेको छु नेपालमा यस्ता धनाढ्य छन् जो प्यारिसमा सपिङ गरेर लन्डनमा लन्च डिनर खान्छन्। ती मानिसहरूको लागि यो एकजनाको बसको कुरा हो, धेरै ठुलो कुरो पनि होइन। ल हामी यति धेरै ठुला मनकारी मान्छेको पनि अहिले कल्पना गरेनौँ। तपाईँ कल्पना गर्नुहोस् कि 20 लाख रुपियाँ 20 जनाले एक एक लाख उठाउँदा प्राप्त हुन्छ, 40 जनाले 50-50 हजार उठाउँदा प्राप्त हुन्छ, 80 जनाले 25-25 हजार उठाउँदा त्यति प्राप्त हुन्छ, 160 जनाले 8 दुना 16, 160 जनाले कति 12,500-12,000 रुपियाँ उठायो भने हुन्छ। तपाईँ कल्पना गर्नुहोस्, 1000 मान्छेले मात्रै 3 करोड जनसङ्ख्यामध्ये 1000 मान्छे मनकारी भए र 1000ले कति उठाउँदा राजेश बाबुको उपचार हुँदो रहेछ। हामीले धेरै भन्नु पर्दैन, एकदम सानो एमाउन्टले हुन्छ। अझ 2000 भयो भने त्योभन्दा सानो हो। त्यसकारण यो ठुलो कुरो भएन। र मैले देखेको उपाय अन्तर्गत 3-4वटा कुरा छन्। नम्बर 1, तपाईँहरू सबैले आइएमई गरेर वा लक्ष्मी ब्याङ्कको यो खातामा पठाइदिनु हो भने टन्टै साफ सक्नुहुन्छ, किनभने 20 लाख रुपियाँ पनि उठ्यो। म कृष्ण कणेलजी जस्तो एउटा इमान्दार देशभक्त गरिब असहायको रोग दुःख देख्नै नसक्ने साथीलाई भन्न चाहन्छु, इन्द्रेणी मार्फत फेरि एउटा कार्यक्रम बनाएर सहयोगको सिलसिला चालु गरिदिनुहोस्। पहिला पनि तपाईँले गरेको, अहिले पनि कति 1 लाख दिन्छु भन्नुभएको थियो होइन, त्यो बोल कबोल अनुसारको दिइदिनु होला अथवा एउटा कार्यक्रम गरिदिनुहोस्। तपाईँले गर्नुभयो भने यो केस अवश्य सल्टिन्छ। नम्बर 2, मैले केही सामाजिक सञ्जालका साथीहरूसँग, तपाईँहरू जो आउनुभयो, तपाईँहरू आज नआएको बाहेक अरू साथीसँग पनि परामर्श गरेको छु र तपाईँहरू सबैले फेसबुक युट्युब मार्फत सबैतिर राख्नुहोस् र राजेश राई सहयोग अभियान, उपचारार्थ सहयोग अभियान भनेर एउटा पेज चलाउँ र एउटा रङ्गशाला बनाउन सक्छ एउटा अभियन्ताले, एउटा सामाजिक अभियन्ताले भने 20 लाख उठाउन नसक्ने कुरै भएन, हामीले एउटा पेजबाट सहयोग उठाउन सक्छौँ। अर्को उपाय के छ भने, जस्तो कम्युनिटी हुन्छ अहिले हामी सबै देशभक्त नेपाली, हामी जातिको कुरा गर्दैनौँ, तर पनि किराँत राई यो खा छ, अरू समुदाय छ, राईहरूको किराँतहरूको समूहको छुट्टै एउटा खालको मनकारी धेरै ठाउँमा लाउरे भएर उहाँहरू फैलिनु पनि भएको छ, धन पनि छ, मन पनि छ। उहाँहरूले आफ्नो समुदायको भोलिको कुल दीपक राजेश राईलाई बचाउन चाहनु हो भने अवश्य पनि गर्न सक्नुहुन्छ। अर्को कुरो, केही सेलिब्रेटी, स्पेसली म राजेश पाल राईज्यूलाई भन्न चाहन्छु, धीरज राईजीलाई भन्न चाहन्छु, जसको संसारभरि नेटवर्क छ, उहाँहरू र म बसौँ, म धीरज राईजी, राजेश पायल राईजी लगायत अरू हाम्रा वरिपरिको सेलिब्रेटी बसेर एकचोटि राम्रो गजबको भिडियो बनाएर आह्वान गरौँ र पाई पाई हिसाब किताब ट्रान्सपरेन्ट गरेर हामी यहाँ ल्याएर दिनेछौँ। एकदम त्यो ट्रान्सपरेन्ट हुन्छ। अनि अर्को उपाय के छ भने, केही लागेन भने एउटा रसिद छाप्ने र त्यो रसिद चाहिँ राजेश राई बचाउ अभियानको रसिद हुनेछ र मिडियाकर्मी साथीहरू पनि हुनुहुनेछ र पुण्य गौतमले मेची महाकाली गर्नै पर्दैन, काठमाडौँभित्र 500 देखि 1000 मान्छेलाई व्यक्तिगत रूपमा भेट्छ, टेलिफोन गर्छ र रसिद लिएर जान्छ। तपाईँहरूले भिडियो खिच्नुहुनेछ अथवा उहाँहरूलाई एक ठाउँमा बोलाउँछ र त्यहाँबाट सहयोग जुटाउन सकिन्छ र यी आदि उपायबाट बाबुको ज्यान बचाउन सकिन्छ। मैले एउटा मिसन बनाएको छु, सङ्कल्प गरेको छु, अरू केही उपाय मैले देख्दिनँ, किनभने अब कठै उहाँले मृगौला बेच्ने कुरा गर्नुहुन्छ, योभन्दा मार्मिक कुरा केही हुन्छ? अब उहाँसँग धन छैन, सम्पत्ति छैन, हाँडो भाँडो छैन। तपाईँहरूको अहिले आर्थिक अवस्था चाहिँ कस्तो छ आफै बताइदिनुहोस्।
मैले छोरोलाई बचाउनको लागि मैले अब आफ्नै ज्यान दिन्छु भनेर भनेको छु। मेरो छोरोको लागि उहाँहरूले सहयोग गर्नुभयो भने मेरो छोरो बच्छ। अब अहिले मैले खासमा उपाय नै नभएर मेरो आफ्नै एउटा मृगौला बेच्छु भनेर चाहिँ गरेको हो, सोचेको हो। अब उहाँहरूको हातमा छ, जनताको हातमा छ भनौँ, दाजुभाइ दिदीबहिनी सबैको हातमा छ। मेरो अब छोरोको, मेरै पनि भनौँ, मेरो जिन्दगी छोरोको। अब मैले कुनै उपाय नै भएन भने मैले आफ्नै ज्यान दिएर भए पनि छोरोलाई चाहिँ बचाउँछु। त्यही भनेर मैले दाजुभाइ दिदीबहिनीलाई पनि अब उहाँहरूलाई पनि मैले सधैँ रुँदै कराउँदै अब सधैँ सहयोग मागिरहेकै छु। अहिले चाहिँ अब मेरो एकपल्ट फोन पनि आएको छैन कोहीबाट पनि। त्यही भएर मैले त्यही सोचेको हो, मैले आफ्नै अब आफ्नो ज्यान दिएर भए नि म छोरोलाई बचाउँछु भनेर सोचेको हो।
तिहार आएको छ, चारैतिर रौनक छ, दीपावलीको एउटा माहौल छ। उहाँहरूको ओठमा हाँसो गायब भएको हप्तौँ महिनौ भयो। यो घरमा न तिहार आयो, न कुनै रौनक छ, न दीपावली। कठैबाट कस्तो अवस्था होला तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न।
अब हाम्रो जिन्दगी भन्नु नै उहाँहरूको हातमा छ, अब 3 करोड जनताको हातमा छ हाम्रो खुसी भन्नु नि।
उहाँको खुसी फर्काउनु पर्यो।
अब चाहिँ।
ल, तपाईँले पनि केही अपिल गरिदिने कि अन्त्यमा?
कलाकार सबै समुदायको साथीहरूलाई केही भनिदिनुहोस्।
कलाकारमा पनि धेरै नै हुनुहुन्छ, कलाकार सङ्घमा पनि हुनुहुन्छ, प्लस कलाकारहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूबाट पनि अब सानो सानो सहयोग गर्दाखेरि धेरै नै प्लस हुन्छ। त्यही भएर मैले सम्पूर्ण कलाकारहरूलाई पनि एउटा केही सहयोग गरिदिनुहोस् धेरै थोरै भन्न चाहन्छु।
एकले थुकीमा सुकी, सयले थुकीमा नदी। धेरैले मद्दत गर्दा थोरै थोरै रकमले पनि यो कुरा सम्भव हुन्छ। थोरै मान्छेले धेरै रकम जुटाउनु पर्ने हुन्छ। त्यसकारण मैले यो सम्भव।